Namaste, it's me Shobha Kafle from Biswajyoti English Boarding School as a social teacher. Today also I am here with you. You all are heartily welcome in our digital class. Today I am going to teach you the new lessons from class 5. Okay, आज विद्यार्थी भाइ बहिनीहरू, आज हामीले पढ्ने पाठको शीर्षक छ चोरी तथा डकैती। आज हामीले चोरी तथा डकैती विषयमा बृहत रूपमा छलफल गर्नेछौँ। विद्यार्थी भाइ बहिनीहरू, हजुरहरू सबैलाई थाहै छ होला, कहिलेकाहीँ सुन्नुभएको छ, हजुरको गाउँघरमा, हजुरको समुदायमा, समाजमा फलानुको घरमा चोरी भयो, फलानुको घरमा चोरी भयो, कसैको घरमा नगद पैसा चोरी भयो अथवा कसैको घरमा सुनहरू, जिन्सी सामानहरू चोरी भयो भनेको घटना सुन्नुभएकै छ होला। के हो त यो चोरी तथा डकैती भनेको? चोरी तथा डकैती भनेको कुनै एक व्यक्तिको सामानहरू, नगद पैसा अथवा जिन्सी सामान अथवा कुनै पनि सामानहरू एक व्यक्तिले अर्को व्यक्तिको सामान लुटेर लैजानुलाई नै के भनिन्छ? चोरी तथा डकैती भनिन्छ। यसरी चोरी गर्ने मान्छेहरू हाम्रै गाउँघर समाजमा हामीले चिनेका मान्छेहरू अथवा परिचित मान्छेहरू नै अपरिचित भेषमा आएर पनि चोर्न सक्छन्। त्यसैले गर्दा हामी सबैजना यी चोरहरूबाट, डाकाहरूबाट हामी सधैँ के हुनुपर्छ? सतर्क हुनुपर्छ। यसरी हाम्रो गाउँघरमा चोरी तथा डकैती गर्ने मान्छेहरूले किन गर्छन् त चोरी तथा डकैती? यहाँ मैले विभिन्न कारणहरूलाई पोइन्ट वाइज लेखेर ल्याएकी छु। Try to listen carefully. अब चोरी तथा डकैतीका कारणहरू एक नम्बरमा छ व्यक्तिको असावधानी र लापरवाही। मान्छेले किन चोर्छन्? मानिसहरू हाम्रो घरमा आएर हाम्रो समाज समुदायमा चोर्न किन पल्किन्छन् त? जस्तै व्यक्तिको एक नम्बरमा सबैभन्दा व्यक्तिको लापरवाहीले गर्दा, असावधानीले गर्दा चोरहरूलाई के हुन्छ? चोर्ने अवसर प्राप्त हुन्छ। जस्तै हामीहरू कहीँ बाहिर जानुभन्दा पहिला झ्यालढोका बन्द नगरिकन हिँड्ने, घरमा भएका सामानहरू लथालिङ्ग छोडेर हिँड्ने, यसरी लापरवाही रूपमा हामी हिँडियो भने अथवा हाम्रो घरका सामानहरू हामीले जतन गरेर राखेर भने चोरहरूलाई चोर्ने मौका अथवा चोर्ने अवसर प्राप्त गर्छन्। त्यसै गरी चोरी गर्ने कारण अर्को के छ? बेरोजगारी छ। हाम्रो समुदायमा, हाम्रो समाजमा मानिसहरू, अधिकांश मानिसहरू बेरोजगारी अवस्थामा रहेका छन्। जो मानिसले काम गर्न पाउँदैन, काम गर्न इच्छा भएर पनि काम पाउँदैन, त्यो काम नपाएपछि त्यो व्यक्तिलाई जसरी पनि आफ्नो जीवन त गुजार्नै छ, उसलाई खान पर्यो, लाउन पर्यो, हिँड्न पर्यो, डुल्न पर्यो, विभिन्न किसिमका उसलाई खर्चको आवश्यकता पर्दछ। उसले कुनै काम पाउँदैन अनि बेरोजगारी भएपछि के गर्छ त? मान्छे चोरी गर्न अग्रसर हुन्छ। चोरेर भए पनि आफ्नो जीवन धान्नको लागि ऊ के गर्छ? अग्रसर हुन्छ। त्यसैले गर्दा बेरोजगारी पनि चोरी तथा डकैतीको अर्को मुख्य कारण हो। त्यसै गरी अर्को छ श्रम नगर्ने तर सुखी जीवन बिताउन खोज्ने। हाम्रो गाउँघर समाजमा यस्ता मानिसहरू छन् जसलाई कुनै पनि काम गर्ने कुनै जाँगरै छैन, श्रम गर्न इच्छै हुँदैन, तर उसलाई चाहिँ सुखी जीवन बिताउन बहुत इच्छा हुन्छ, सुखी जीवन बिताउन खोज्छ, उसलाई श्रम गर्ने, काम गर्ने कुनै पनि जाँगर छैन। अनि उसले के गर्छ त? चोरेर भए पनि आफ्नो दैनिक जीवनलाई धकेल्न खोज्छ, दैनिक जीवनलाई गुजार्न खोज्छ। त सुखी जीवन बिताउन इच्छा छ, श्रम गर्न, काम गर्न त बहुत गाह्रो हुन्छ, तर एक दिन गएर चोर्यो भने उसले महिनौ दिनलाई, वर्षौँ दिनलाई सामान पुर्याउन सक्छ। त्यसैले गर्दा श्रम नगर्ने तर सुखी जीवन बिताउन खोज्ने पनि एउटा चोरी तथा डकैतीको मुख्य कारण हो। त्यसै गरी अरूको अनावश्यक देखासेखी। मानिसले किन चोर्छ? जस्तै हाम्रो गाउँघरमा, समाजमा मानिसहरूले लाएको, खाएको, हिँडेको, डुलेको यो सबै देख्छ। यसरी देख्दाखेरि उसलाई पनि त्यो मिठा मिठा खान, राम्रो राम्रो लाउन उसलाई इच्छा बढ्दै जान्छ। अरूको देख्दा देख्दै उसले आफ्नो आवश्यकता पुरा गर्न सक्दैन, काम गर्न जाँगर लाग्दैन, अनि उसले चोरेर भए पनि के गर्छ? अरूको अनावश्यक देखासेखी गरेर आफ्नो आवश्यकता पुरा गर्न इच्छा गर्छ। त्यसैले गर्दा त्यो व्यक्ति चोर्नका लागि अग्रसर हुन्छ। त्यसै गरी मादक पदार्थ तथा लागु पदार्थ सेवन। हाम्रो गाउँघरमा यस्ता व्यक्तिहरू छन् जसले लागु पदार्थ सेवन गर्छ, जसले मादक पदार्थ सेवन गर्छ। जब मान्छे लागु पदार्थ र त्यो के भन्छ मादक पदार्थमा फस्छ नि, यसमा फसेपछि त्यो लागु पदार्थ र मादक पदार्थबाट ऊ कहिले पनि छुटकारा पाउनै सक्दैन। उसलाई ऊ एडिक्ट भइसक्छ। लागु पदार्थ अथवा रक्सी पिउने, ड्रग्सहरू युज गर्ने, चुरोट पिउने, सुर्ती खाने यस्तो बानीमा उसको लत बसिसकेको हुन्छ। अनि यस्तोमा फसेका मानिसहरूलाई काममा कसैले पनि पत्याउँदैन। अनि उसले के गर्छ त? चोरेर भए पनि आफ्नो आवश्यकता पुरा गर्न अग्रसर हुन्छ। त्यसैले गर्दा मादक पदार्थ तथा लागु पदार्थ सेवन पनि चोरी तथा डकैतीको एउटा मुख्य कारणमा पर्छ। त्यसैगरी जुवा तास खेल्ने, जो मानिसहरू जुवा तास खेल्छ, जुवा तासमा तास खेल्ने, कौडा खेल्ने, हजुरहरूले देख्नुभएको छ होला आफ्नो गाउँघरमा समाजमा विशेष गरी चाडबाडहरूमा कौडाहरू खेलेको, तासहरू खेलेको। यसरी जब जुवा तास खेल्ने मान्छेहरू आज खेल्छ, भोलि खेल्छ, पर्सि खेल्छ, गर्दा गर्दा उसलाई सधैँ त्यही जुवा तास नखेली नहुनेमा पुग्छ, उसको त्यो आदत बसिसक्छ। अनि यसरी बस्दाखेरि उसले आफूसँग भएको अलिअलि पैसा सिद्ध्याउँछ, घरमा भएको गरगहना सिद्ध्याउँछ। अनि लास्टमा के गरोस् त? उसलाई खेल्ने बानी लागिसक्यो, घरको सम्पत्ति पनि सबै सिद्धिसक्यो। अनि मान्छेको उसले अर्को विकल्प के खोज्छ त? चोर्ने। चोरेपछि के हुन्छ? उसलाई चोर्ने अनि त्यसपछि जुवा तास खेल्ने। त्यसैले गर्दा जुवा तास खेल्ने बानी पनि एउटा खराब बानी हो। यो बानीको लागि मानिसले के गर्छ? आफ्नो जुवा तास खेल्नको लागि पनि चोरी तथा डकैती गर्नलाई ऊ अग्रसर हुन्छ। यसरी व्यक्तिको असावधानी, लापरवाही, बेरोजगारी, श्रम नगर्ने तर सुखी जीवन बिताउन खोज्ने, अरूको अनावश्यक देहासिकी, मादक पदार्थ तथा लागु पदार्थको सेवन र जुवा तास खेल्ने इत्यादि यी बाहेक अरू अन्य कारणहरू पनि छन्। यी चाहिँ के हुन् त? चोरी तथा डकैतीको मुख्य कारण हो। यसैगरी मानिसहरूले चोरी हुन सक्ने, मानिसले चोर्न सक्ने ठाउँहरू कहाँ कहाँबाट मानिसले चोरी गर्छन् त? चोरी गर्न सक्ने सम्भावित ठाउँहरू के के हुन् त? कहाँबाट मान्छेले चोर्छ? जस्तै चोरी गर्ने मानिसहरूले हाम्रो घर, त्यसपछि पसल, अनि बैंक, अनि मेला अथवा हामी गाडीहरूमा कहीँ यात्रा गर्दा यस्तो ठाउँहरूबाट चाहिँ विशेष गरी चोरहरूले चोर्नको लागि मौका अथवा अवसर पाउँछ। त्यसैले गर्दा हामीले घर, पसल, बैंक, मेला, गाडीमा यात्रा गर्दा हामी सचेत र सतर्क रहनुपर्छ। अब आयो चोरी तथा डकैतीबाट बच्न अपनाउनु पर्ने सावधानीहरू। अब चोरले त चोर्छ, त्यसरी चोर्यो भन्दामा हामी लापरवाही छोड्नु हुँदैन। अब मान्छेले चोरीबाट बच्नको लागि हामी के गर्नुपर्छ अथवा हामीले कस्ता खालका सावधानीहरू अपनाउनु पर्छ त? जस्तै चोरी तथा डकैतीबाट बच्न हामीले गर्नु हुने र गर्न नहुने कुराहरू मैले यहाँ दुईटा क्याटेगोरी बनाएर छुट्याएको छु। लिसन केयरफुल्ली। के गर्नुपर्छ चोरीबाट बच्नको लागि? हामीले गर्नुपर्ने चिजहरू यस प्रकार छन्। कतै जानु अघि सबै झ्याल ढोका बन्द छ छैनन् हेर्नुपर्छ। विद्यार्थी भाइ बहिनीहरू, हामीले हाम्रो बाबा आमा हामी कतै घरबाट बाहिर निस्किन पर्यो भने यदि त्यो झ्याल ढोकाहरूको चुक्कुलहरू अथवा लक राम्रोसँग छ कि छैन राम्रोसँग केयर गरेर मात्र बाहिर हिँड्नुपर्छ। त्यसै गरी कतै जानु अघि नजिकैको छिमेकीलाई भनेर मात्र जानुपर्छ। जस्तै हामी घरबाट केही कामको लागि जाँदैछौँ भने हामीले नजिकैको छिमेकीलाई कोही घर वरिपरि कोही शङ्कास्पद व्यक्ति आउँछ कि अथवा कुनै चोरहरू पस्छ कि भनेर कुनै छिमेकीलाई अथवा नजिकको एउटा विश्वासिलो छिमेकीलाई भनेर गइयो भने चोरीबाट हामीले मुक्त पाउन सकिन्छ। त्यसै गरी अर्को पोइन्ट छ घरका बहुमूल्य सामानहरू सुरक्षित ठाउँमा राख्ने। जस्तै हाम्रो घरमा धेरै नगद पैसा छ, सुनहरू छ अथवा बहुमूल्य धातुका सामानहरू छ अथवा जुनसुकै बहुमूल्य चिजहरू, नगद पैसाहरू यदि घरमा धेरै छ भने त्यसलाई हामीले जता पायो उतै लक नगरिकन राख्नु हुँदैन अथवा सुरक्षित ठाउँमा राख्नुपर्छ। अथवा धेरै नगद जिन्सी पैसाहरू छ भने अथवा जिन्सी सामानहरू छ भने पनि ब्याङ्कमा हामीले सुरक्षितसँग राख्नुपर्छ। त्यसपछि अर्को छ घर, पसल, बैंक आदि स्थानमा कुनै शङ्कास्पद व्यक्ति आएमा अथवा नचिनेको व्यक्ति आएमा यो त चोर हो कि भनेर हामीलाई शङ्का लागेमा हामीले नजिकैको प्रहरी कार्यालयमा हामीले के गर्नुपर्छ? खबर गर्नुपर्छ। यदि सुरक्षाका उपायहरू अपनाइयो भने हामी चोरी तथा डकैतीबाट बच्न सकिन्छ। त्यसै गरी अर्को छ चोरी तथा डकैतीबाट बच्नको लागि हामीले के के गर्नु हुँदैन, के के गर्नुपर्छ भनेर त मैले पोइन्ट वाइज भनिसकेँ। अब हामीले गर्न नहुने चिजहरू पनि यहाँ छन्। आफ्नो घरको झ्याल ढोका आवश्यक परेको बेलामा बाहेक अघि पछि खुल्ला राख्नु हुँदैन। जस्तै हामी घरमै छौँ, हामी घरभित्रै छौँ भने त झ्याल ढोका खुल्ला हुन्छन्। यसको मतलब हामी घर बाहिर जाँदाखेरि चाहिँ हामीले घरका झ्याल ढोकाहरू अथवा राम्रोसँग लक गरेर मात्र जानुपर्छ।
त्यसैगरी अपरिचित व्यक्तिलाई सिधै घरभित्र जान दिनु हुँदैन। कोही व्यक्तिहरू कहिलेकाहीँ हाम्रो घर आउन सक्छन्, त्यस्ता नचिनेको व्यक्तिहरू आएमा, शङ्का लागेमा हामीले त्यस्ता व्यक्तिलाई सरसर्ती घरभित्र जान दिनु हुँदैन। त्यसैगरी धेरै नगद र गरगहना सहित मानिसको भिडमा जानु हुँदैन। कहिलेकाहीँ हामी मेलापातमा जाँदा, ठुला फेयरहरूमा जाँदाखेरि टन्न गरगहना लाउने अथवा नगद पैसा लिएर जाने गर्छौँ। त्यो परम्परालाई हामीले के गर्नुपर्छ? त्याग्नुपर्छ, किनकि भिडभाडबाट पनि चोरी हुने सम्भावना बढी हुन्छ। त्यसैगरी लामो यात्रा गर्दा धेरै नगद र बहुमूल्य वस्तुहरू साथमा लिएर जानु हुँदैन। हामीले कतै यात्रा गर्नु छ भने अथवा लामो यात्रा गर्दैछौँ भने हामीले नगद पैसाहरू, सुनहरू आफ्नो साथमा लिएर जानु हुँदैन, किनकि यस्तो अवसरमा, यस्तो बेलामा चोरहरूले चोर्ने मौका पाउन सक्छन्। त्यसैगरी यात्रा गर्दा अपरिचित व्यक्तिले दिएको खानेकुरा खानु हुँदैन। हामी कहीँ गाडीमा यात्रा गर्दा कोही व्यक्तिहरूले खानेकुरा खान दियो भने हामीले त्यस्तो खानेकुरा खान हुँदैन, किनकि ती व्यक्तिहरूले खानेकुरामा कुनै पोइजनहरू राखेर अथवा स्लो पोइजनहरू राखेको खानेकुरा दिएर हामीलाई बेहोसी बनाउने अनि त्यसपछि कुनै औषधिहरू सुँघाएर हामीलाई बेहोसी गराउने अनि चोर्ने अवसर प्राप्त गर्छन्। त्यसैले गर्दा हामीले कहिले पनि यात्रा गर्दाखेरि अपरिचित व्यक्तिले दिएको खान हुँदैन। भाइ बहिनीहरू, मैले हजुरहरूलाई एउटा सानो चोरीको घटना पढेर पनि सुनाउन चाहन्छु। Listen carefully. लाखौँको सामान चोरी। दसैँको समयमा कोही नभएको मौका पारेर काठमाडौँ 32 पुतलीको एउटा घरबाट लाखौँको सामान चोरी भएको छ। उक्त घरबाट चोरहरूले 20 तोला सुन, 100 तोला चाँदी, 2 लाख नगद, कम्प्युटर, टिभी र भाँडाकुँडा समेत चोरेका छन्। चोरी भएको भोलिपल्ट केही नगद र सामानसहित प्रहरीले केही व्यक्तिलाई पक्राउ समेत गरेको छ। ल हेर्नुहोस्, घरमा कोही पनि नभएको मौका पारेर चोरहरूले यसरी नगद पैसा र जिन्सी सामानहरू चोरेका छन्। त्यसैले चोरीबाट बच्नको लागि हामी सधैँ व्यक्तिगत रूपमा हामीले सावधानी अपनाउन आवश्यक छ। अब अन्तमा विद्यार्थी भाइ बहिनीहरूलाई मैले एउटा गृह कार्य दिन चाहन्छु। होमवर्क: समाजमा चोरी तथा डकैती हुनका कारणहरू र यसबाट बच्न अपनाउनु पर्ने सावधानीहरू आफ्नो अभिभावकको सल्लाह र सहयोग लिई लेख्नुहोस्। हस् त, आजको क्लासबाट म छुट्टिन्छु, फेरि अर्को क्लासमा अवश्य नै भेट हुनेछ। Thank you.